एक्लै न त गन्तव्य थियो न त दिशा। चारैतिर समुद्र अनन्त निलो र अन्धकारमय। कसैको आवाज छैन, केवल छ मृत्युको सुस्केरा। तर त्यहाँ एक मानिस थियो जसको साहसले मृत्युलाई पनि जित्यो। उनी थिए पियोन लिम, जसको नाम आज पनि इतिहासको पन्नामा अमर छ। यो कथा हो मानिस इच्छा शक्ति र बाँच्नको जिद्दाको सबैभन्दा अद्भुत उदाहरण। हाम्रो साथमा रहनुहोस्, तपाईँलाई यो कथा तपाईँको आत्मासम्म छुनेछ। पियोन लिमको जन्म सन् 1918मा चीनको हाइनान प्रान्तमा भएको थियो। उनको बाल्यकाल साधारण थियो, आर्थिक अभाव, सीमित अवसर र सङ्घर्ष। तर पियोन सधैँ केही ठूलो गर्ने सपना देख्दथ्यो। 1930को दशकमा उनी बेलायत गएका थिए, जहाँ उनी बेलायती व्यापारी जहाजहरूमा काम गर्न थाले। तर दोस्रो विश्वयुद्ध सुरु भएपछि उनी बेलायती नेभीमा भर्ती भए। उनी एक सैनिक त थिएनन्, तर उनी त्योभन्दा धेरै केही बन्न गइरहेका थिए। सन् 1942मा विश्वयुद्धको दुखद महाकाल। पियोन लिम सवार रहेको बेलायती व्यापारी जहाज एसएस बिलोनेन अटलान्टिक समुद्रमा जापानी पनडुब्बीको नजर पर्दछ। 23 नोभेम्बर 1942मा साँझ पख पनडुब्बीले टोर्पेडोले आक्रमण गर्दछ। केवल 2 मिनेटमा जहाज टुक्रिन्छ। 60 जना क्रू मेम्बर सदस्य मध्ये केवल पियोन लिम पानीमाथि बाँच्छन्। उनी एउटा सानो काठको लाइफ र्याफ्टमा चढेका हुन्छन्। न खाना, न पानी, न दिशा, न त कुनै आश्वासन। पहिलो दिन समुद्र शान्त थियो, तर मनभित्र आँधी थियो। पियोन लिमलाई विश्वास नै थिएन कि उनी बाँचेका छन्। तर त्यो डर, त्यो एक्लोपन, त्यो विशाल समुद्र, ती सबै कुराहरू उनमा अदम्य इच्छा शक्ति बन्न थाले। उनले लाइफ र्याफ्टभित्र रहेको आपतकालीन सामान खोजे। एउटा चक्कु, थोरै पानी, केही बिस्कुट, एक्लो बिनोला। तेस्रो दिनदेखि पानी सकियो। उनले वर्षाको पानी सङ्कलन गर्न कपडा प्रयोग गरे। पाँचौं दिनमा उनले समुद्रको छालमा माछा समात्न सिके। सातौं दिनमा उनले समुद्रमा देखा परेका कछुवालाई समातेर त्यसको रगत र मासु खाए। उनले माछा र कछुवाको हड्डी प्रयोग गरेर हुक बनाए, बाँच्नकै लागि विज्ञान र विवेक प्रयोग गर्दै। महासागर केवल शान्त थिएन, सार्कहरूले उनको र्याफ्ट वरिपरि घुम्दथे। कहिलेकाहीँ त उनी निदाउने बेला अचानक छालले र्याफ्ट पल्टाउने खतरा हुँदथ्यो। एकपटक त सार्कले नजिकै आएको बेला उनले बाँसको टुक्राले त्यसलाई धकेले। दिन बित्दै गए र हरेक दिन नयाँ युद्ध थियो। मानसिक अवस्था पनि भत्किँदै थियो। एक्लोपनको पीडा, मौनता, आफ्नो परिवारको सम्झना। तर उनले एक काम गरे। हरेक दिन बिहान उठेपछि सूर्यमुखी जस्तै समुद्रतिर हेरेर आफैसँग भने, आज म बाँच्नुपर्छ, किनभने म हार मान्दिन। समय अघि बढ्दै गयो। 50 दिन, 80 दिन, 100 दिन। उनको शरीर दुब्लिएको थियो, अनुहार जलिसकेको थियो, तर आँखा अझै चम्किरहेको थियो, आशाको उज्यालो लिएर। त्यसै बीचमा उनले केही जहाज टाढाबाट देखेका थिए, तर कसैले देखेनन्। कहिलेकाहीँ उनी चिच्याउँथे, म यहाँ छु, तर त्यो आज समुद्रले नै निल्दथ्यो। तर अनन्त 133 दिनपछि एक डच व्यापारी जहाजले र्याफ्ट देख्यो र नजिकै गएर हेर्यो। त्यहाँ एउटा मानिस ढल्किएको थियो, अनन्त, कमजोर तर जीवित। पियोन लिमलाई जहाजमा ल्याइयो, पानी दियो, खाना दियो र सुरक्षित ठाउँ दियो। तर जब उनले आफ्नो आँखाबाट आँसु बगाए, त्यो केवल पीडाको थिएन, त्यो थियो जितको आँसु। उनको र्याफ्ट 4000 किलोमिटर लामो महासागर यात्रा गरिसकेको थियो। त्यो समुद्री इतिहासकै असम्भव यात्रा थियो। बेलायत फर्केपछि उनलाई ब्रिटिस एम्पायर मेडल दिइयो। उनी कुनै सैनिक पदका अधिकार थिएनन्, तर उनी बने मानव साहसको मूर्ति। उनको कथा आज पनि ब्रिटिस नेभीका क्याडेटहरूलाई सिकाइन्छ, जसले मृत्युसँग जुझ्न सिकाउँछ, बाँच्नका लागि मूल्य सिकाउँछ। पियोन लिमको कथा कुनै काल्पनिक चलचित्र होइन, यो हो मानव अस्तित्वको विजय गाथा। कसरी एउटा सामान्य व्यक्तिले असामान्य परिस्थितिमा पनि आफूलाई हराउँदैनन्, त्यही हो साँचो वीरता। हामी धेरैजसो असहज परिस्थितिमा हार मान्दछौँ, तर यदि पियोन लिम एक्लै खुल्ला समुद्रमा 133 दिन बाँच्न सक्छन् भने हामी किन हाम्रा साना साना सङ्घर्षबाट डराउने? स्मरण रहोस्, तपाईँ कमजोर हुनुहुन्न, तपाईँमा अपार शक्ति छ। धन्यवाद यो कथा सुन्नुभएकोमा। कृपया लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा यस्तै प्रेरणादायक र चमत्कारी कथाहरू आउँदछन्, तपाईँको जीवन परिवर्तन गर्ने यथार्थ कथा। धन्यवाद।